आएको तपाईँहरू सबै यति मान्छेलाई चित्त बुझ्यो भने हामी भोलि पनि उहाँहरूलाई बोलाएर तपाईँहरू जस्तै अर्को टोलीलाई फेरि सहजीकरण गर्न सक्छौँ, पुगेन तपाईँहरूलाई फेरि तालिम दिन सक्छौँ। अब उहाँले नराम्रो गर्नुभयो भन्न पनि सकिनँ मैले, अब यति भन्दा अब तपाईँहरूले नबोलिदिएपछि राम्रै गर्नुभएछ भनेर भन्न पनि नसकिने भएँ। त्यसले गर्दा अब यो मौन समर्थन चाहिँ राम्रोको लागि हो, राम्रो हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ भनेर यो प्रशिक्षक म्यामलाई धन्यवाद दिन चाहन्छु, बोल्नै नपर्ने गरी सिकाइदिनु भएकोमा। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सोध्नै नपर्ने गरी बुझिदिनु भएकोमा। त्यस कारणले अब यति मात्रै मैले तपाईँहरूलाई भने। हाम्रो भण्डारी भाइले भन्नुभएको छ अब भेटनरी डाक्टर भइदिए हुन्थ्यो, कुखुराको लागि सजिलो भन्नुभएको छ। अब अझै तपाईँ व्यवसायी बनिसक्नु भएको छैन, तपाईँ अहिले पनि काम चलाउनु 2000 ब्रोइलर पाल्ने भनेको चाहिँ काम चलाउ व्यवसाय हो, म चाहिँ तपाईँलाई भन्छु है। किनभने तपाईँभन्दा अलिक पहिल्यैबाट कुखुरा पालेको म पनि कुखुराकै व्यवसायी हो, थाहा छ होइन। अहिले कानाकोटको कुरा गर्नुभयो, कानाकोटमा लेयर्स भन्ने कुखुरा पाल्नुभयो अन्डा दिने, मैले ब्रोइलर, यो हाइवेमा ब्रोइलरको मासु होटेलहरूले लिँदैन थियो, त्यो प्यारेन्ट्स खोज्न जान्थ्यो, त्यही लेयर्स खोज्न जान्थ्यो। यो ब्रोइलर त फत्याफुत्तु गल्छ, ड्राइभर आएपछि गाडी रोकेपछि पकाउनुपर्छ, दोहोऱ्याएर पकाउनै हुँदैन, यो हामीलाई काम लाग्दैन भन्थे। कि त्यो कुखुरा सर्टेज हुनुपर्थ्यो हाम्रो ब्रोइलर बिक्नलाई, नत्र हामीले सबै काठमाडौँ लाने हो, यहाँ दुई चारवटा कुखुरा नै हाइवेमा बिक्दैन थियो। अब आज 90% कुखुरा होटेलमा जानु भने ब्रोइलरै भेट्नुहुन्छ, 10% मात्रै अरू खोल्दा। त्यो हामीले नै लगायो यो हाइवेमा बानी। त्यो बेलामा हाइवेमा ब्रोइलर पाल्ने पहिलो व्यक्ति हो म। त्यस कारणले व्यवसायी बन्नुहोस्। मैले पनि 2800 कुखुरा हालेर सुरु गरेको 2051 सालमा चारवटा टहरामा 700-700 दरले 2800 कुखुरा हालेर मैले सुरु गरेको। जति बेला तपाईँहरूले अहिले जति सजिलोसँग कुखुरा पाल्नु भएको छ, धेरै कष्टका साथ पालेको। हामीलाई सिकाउनेले त्यस्तै भन्थ्यो होला भन्यो, चल्ला हालेपछि हामी लगभग 18-20 दिन चाहिँ त्यही खोरमै सुत्ने हो। त्यसको टेम्परेचर नाप्ने मेसिन ल्याएर भित्तामा यसो राख्थ्यौँ, झुन्डाउँथ्यौँ, अलिकति बढ्यो कि घट्यो कि। अब अहिले जस्तो, अब अहिले त ब्रोइलर पाल्नलाई पनि विभिन्न किसिमका हिटरहरू आए, हामीले त उतापट्टि धुवाँ चाहिँ आगो बालेर तातो बनाउनु पर्ने स्थिति थियो। हामी दिनमा 3 पल्ट त्यो भाँडा माझ्थ्यौँ। अहिले बेलुका दाना हालेर छोडेपछि भोलिपल्ट बिहान एकै फेर हो, राति उठेर पनि गर्नुपर्ने स्थिति थियो। त्यसरी हामीले सिकेको। वास्तवमा त्यति दुःख गर्नुपर्ने नै रहन्छ, किनभने तालिम थिएन हामीलाई पनि। जसले कुखुरा पाल्यो काठमाडौँतिरका चाहिँ जो प्यारेन्ट्सका चल्लाहरू चाहिँ उत्पादन गरेर प्यारेन्ट्स पाल्नेहरू थिए, उनीहरूले यस्तो हुन्छ, यो त सेन्सिटिभ छ भन्थे। हुन पनि अलिकति जाडो बढी भयो भने एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई थिचेर पोको परेर आधा मरिसक्थ्यो। अब गर्मी अलिकति भयो भने भक्लक भक्लक ढल्ने। त्यो कुखुरा पाल्न भनेको कुरो त्यति सहज छैन। तपाईँले यो विषयमा कुरा निकाल्नुभयो कुखुरा व्यवसायको हिसाबले। अब तपाईँहरू यति मध्ये तपाईँले 2000 पाल्नुभएछ, अर्कोले 2000 पाल्नुभयो, अर्कोले 1000 पाल्नुभयो, अर्कोले 4000 पाल्नुभयो भने कम्तीमा पनि 20-30 हजार कुखुरा पाल्ने वातावरण तपाईँहरूले बनाउनु भयो भने अनि डाक्टर ल्याउन सहज हुन्छ। अब आज ठुला फर्महरूले आफै डाक्टर व्यवस्थापन गरेका छन्, तपाईँहरूले बताउँ यहीँ धुनी विषयमै पनि होइन, हाम्रै फर्महरूमा डाक्टर सिधै आउँछ जान्छ। अब तपाईँहरूको फर्ममा त्यो सहुलियत छैन। मैले भन्ने गरेको छु, सहकारीलाई भन्छु, म तपाईँहरूलाई पनि भन्छु, मैले सहकारीहरूलाई भन्ने हो, यो हरेक सहकारीले चाहिँ एउटा सामान्य सस्तो मान्छेलाई राखेर लेखा राख्छ, त्यहाँ बिग्रिने बित्तिकै सहकारी डुब्छ। सबै सहकारी मिलेर एउटा सिओ राख्नुहोस् न, त्योभन्दा सस्तो पर्छ। सामान्य सिकाइदिए काम त जसले नै गर्छ अहिले भन्थे। त्यस्तै तपाईँलाई पनि भन्छु, तपाईँहरू व्यवसायी बन्नुहोस्, डाक्टर यहीँ हुन्छ। चल्ला तपाईँले अहिले भने जस्तो दाना 4200 पर्ने दाना 4000 तयार हुन्छ तपाईँ कहाँ, 200 तपाईँलाई त्यहाँबाट बच्छ। ह्याचरी खोल्नुहोस् मिलेर टिममा, तपाईँले त्यहीँ जोगिनुहुन्छ। त्यहीँबाट त्यो चल्लामा चाहिँ 20 रुपियाँ 30 रुपियाँ त्यहीँ एउटा चल्लामा तपाईँलाई बच्छ। तपाईँको नाफा त्यहाँ छ नि, तपाईँले ती चिज हेर्नु भएको छैन। तपाईँलाई ब्रोइलरमा घाटा लाग्यो, बर्ड फ्लू आयो अथवा केही रोग लाग्यो, घाटा भयो, उता चल्लाबाट नाफा भए हुनसक्छ, चल्लामा नि नाफा भयो, दानाबाट घाटा भयो दानाबाट नाफा हुनसक्छ। औषधि तपाईँले राख्न सक्नुहुन्छ, एउटा औषधि पसल चल्छ तपाईँहरूकै टिममा, एकजनाले औषधि पसल यही टिमबाट चाहिँ चलाउन सक्नुहुन्छ। हामीसँग एक अर्कामा रिलेटेड थुप्रै चिज छ नि। अर्को त्यो दाना फ्याक्ट्रीको लागि चाहिँ चाहिने अन्न चाहिँ लिएर आएर व्यवसाय गर्न सक्छ। व्यवसाय जोडिने त्यसरी हो। मैले एउटा काम गरेँ, मैले तालिम पाएँ, मैले एउटा काम गरेँ अनुदान पाएँ, मैले एउटा काम गरेँ यो चाहियो भनेर चल्ने कुराहरू गाह्रो छ। म तपाईँलाई भन्छु, तालिमको कुरा गर्नुभएको छ, तपाईँहरू कतिजना हुनुहुन्छ ब्रोइलर पाल्ने, कतिजनाले चाहनुहुन्छ, तालिमको लागि हामी प्रयत्न गर्छौँ, हामी सक्छौँ। म तपाईँलाई यति चाहिँ भन्छु,